केमिकल काइनेटिक्सबाट सबभन्दा धेरै क्वेसन सोधिने क्वेसन भनेको चाहिँ न्युमेरिकल हो, तर अलिकति डेरिभेसन्सहरू पनि जानिरहनु जरुरत हुन्छ। जस्तै जिरो अर्डर रियाक्सनको, फर्स्ट अर्डर रियाक्सनको, सेकेन्ड अर्डर रियाक्सनको, अनि ए माइनस एक्स बी माइनस एक्सको उसको र अर्को हाफ लाइफ रियाक्सनको। र डेरिभेसन भनेको यसको हेर्दाखेरि लामो ल्यान्दै देखिए पनि कन्सेप्ट चाहिँ केही पनि हुँदैन, जस्ट सिम्पल सबै एउटै लाइनमा एउटै प्याटर्नमा मात्रै चलिरहेको हुन्छ। जस्तै सुरुमा जिरो अर्डर रियाक्सनको डेफिनेसन लेख्यो। A reaction is said to be zero order if the rate of the reaction doesn't vary with the concentration of reactant. Example of zero order reaction is H2 plus Cl2 gives 2HCl. Jab hydrogen र क्लोरिनलाई वाटर सर्फेसमा रियाक्सन गरिन्छ तब यो कम्पाउन्ड बनाउँछ। यो एकदमै इक्जाम्पल पनि याद गर्ने, यो भनेको जस्ट डेफिनेसनबाटै जिरो अर्डरबाटै पनि थाहा हुन्छ। अब कुरो चाहिँ के हो भन्दाखेरि एले प्रोडक्ट दिन्छ अरे भने सुरुमा यसको कन्सन्ट्रेसन कति हुन्छ? ए मोल पर लिटर हुन्छ भने यसको प्रोडक्टको कन्सन्ट्रेसन कति हुन्छ? जिरो हुन्छ। र यदि प्रोडक्ट चाहिँ टाइम टीमा एक्स मोल पर लिटर बन्यो अरे भने यहाँनिर कन्सन्ट्रेसन कति हुन्छ? ए माइनस एक्स। सिम्पल छ है सुरुमा। अब यो लेख्ने। अब त्यसपछि rate of the reaction, rate of reaction भनेको के हो त? Dx by dt. Rate of the reaction चाहिँ डिएक्स बाई डिटी हुँदाखेरि रेट अफ रियाक्सन केमा भर पर्छ त भन्दा हाम्रो ल अफ मास एक्सन अनुसार रियाक्टेन्टको कन्सन्ट्रेसनमा भर पर्छ, अर्थात् ए माइनस एक्सको कन्सन्ट्रेसनमा भर पर्छ, ए माइनस एक्स। अब जिरो अर्डर रियाक्सन किन भनिएको भन्ने कुरो हुन्छ। यहाँनिर यसको पावरमा कति हुन्छ? जिरो हुन्छ भनेको के, जिरो अर्डरको छ भन्नुको मतलब हो। अब यसबाट के आयो त? डिएक्स बाई डिटी भनेको के रहेछ त? Dx by dt is equals to proportionality constant, एउटा कन्सट्यान्ट हालिदिने र ए माइनस एक्सको power zero or dx by dt is equals to K naught मात्रै आउँदो रहेछ। अब के नट मात्रै आएपछि यतिसम्म गऱ्यौँ, यो भ्यालु हाल्यौँ, यति आयो। अब यसपछि फेरि के गर्ने त? यो डिटीलाई यतापट्टि पठाउने अनि इन्टिग्रेट गरिदिने, अर्थात् dx is equals to K naught dt. अब के र टीलाई एकै ठाउँमा राख्ने हो क्या, यतापट्टि जेसुकै होस्, जस्तै डिएक्स मात्रै रह्यो अहिले त, अरू बेलामा dx by A minus x रहेको थियो भने ए माइनस एक्स यतैपट्टि लेखिदिन्थ्यौँ, ए माइनस टू एक्स थियो भने यतैपट्टि लेखिदिन्थ्यौँ। के डिटीलाई यतापट्टिको फर्ममा राख्ने र यसलाई इन्टिग्रेट गरिदिने। इन्टिग्रेट गर्दाखेरि के हुन्छ? यो के not constant हो, बाहिरपट्टि लेखिन्छ, अनि डिएक्स एक्स बन्छ इन्टिग्रेट गरिसकेपछि। त्यसपछि के नटको ठाउँमा के नट भयो, टीको ठाउँमा यो डिटीको इन्टिग्रेट गरेपछि के हुन्छ? Integration of dt gives T plus C, जुन चाहिँ जसलाई चाहिँ के भन्छौँ हामी? इन्टिग्रेसनल कन्सट्यान्ट भन्छौँ। अब टी प्लस सी हुन्छ, सी भनेको यो केसँग पनि मल्टिप्लाई भएको हुन्छ, तर सीको भ्यालु कहिले पनि भेराइ हुँदैन, किनभने यो कन्सट्यान्ट हो भन्ने कुरो थाहा छ। त्यसैले केटी प्लस सी भयो। अब यतिसम्म निकाल्ने, यो इन्टिग्रेसन गरेर यति निकाल्ने। त्यसपछि यो सीको भ्यालु चाहिँ जब टी is equals to zero यो कन्डिसन हालेर लेखिदिने। टी is equals to जिरोमा एक्सको भ्यालु कति छ? ए छ। एक्सको भ्यालु के छ? ए छ। ए एक्सको भ्यालु एक्स मतलब यो चाहिँ हो एक्स, यतापट्टिको प्रोडक्ट कति बन्नेको छ? जिरो बन्नेको छ भने के not T भनेको कति हो फेरि? Zero into zero plus C, therefore C is equals to के रहेछ? जिरो रहेछ। अर्थात् यो इक्वेसनको भ्यालु के रहेछ त? X is equals to K naught T मात्रै रहेछ। अब के नट मात्रै पत्ता लगाउँदाखेरि चाहिँ के गर्नु पर्छ? K naught is equals to X upon T. This is the derivation of zero order reaction. The equation required integrated rate equation. This is the equation required of integrated rate equation of zero order reaction. Integrated rate equation of zero order reaction. अब फर्स्ट अर्डर रियाक्सन चाहिँ कस्तो हुन्छ होला त? फर्स्ट अर्डर रियाक्सन पनि सिमिलरली जान्छ। A reaction is said to be a first order if the rate of the reaction depends upon concentration of only one reactant. एउटा मात्रै सबस्ट्रेटमा भर पर्ने भएको कारणले गर्दाखेरि it is called first order reaction. Whereas zero order रियाक्सनमा के भनेको थियो? A reaction is said to be of zero order if the rate of the reaction doesn't vary with the concentration of reactant. कुनै पनि कन्सन्ट्रेसनमा भर पर्दैन थियो भने फर्स्ट अर्डरमा एउटाको कन्सन्ट्रेसनसँग मात्रै भर पर्छ। अनि त्यसको इक्जाम्पल के हुन्छ? N2O2 gives 2NO2 plus half O2। यसमा के भइरहेछ? एचसिएल फर्मेसन भइरहेको थियो भने यहाँनिर N2O2 चाहिँ टुटेको छ NO2 plus half O2मा। अब यसको पनि तरिका सेम टु सेम हो। ए मोल पर लिटर लिने, यसलाई प्रोडक्ट कति बन्छ? जिरो बन्छ एट टाइम टी जिरो भने जब प्रोडक्ट एक्स बन्छ तब यहाँनिर A minus X mole per litre लियो अरे, यो एक्स मोल पर लिटर लियो अरे भने अब के गर्ने त?
त्यसपछि हामीले रेट लेख्ने, रेट इक्वेसन दिने। रेट के हुन्छ? Dx by dt is directly proportional to law of mass action अनुसार ए माइनस एक्ससँग भर पर्ने हुन्छ। ए माइनस एक्ससँग भर पऱ्यो। अब कति पावरले भर पऱ्यो त? त्यो भनेको चाहिँ यसको अर्डरले दिने गर्छ। कति? वानले भर परेको छ। अब डिएक्स बाई डिटीको ठाउँमा हामी प्रोपोर्सनालिटी कन्सटेन्ट हाल्यौँ, जसलाई चाहिँ के वान, अगाडि हामीले के जिरो लेखेको थियौँ भने अहिले के वान लेखौँ र ए माइनस एक्स लेख्यौँ अरे। अब त्यसपछि यति कुरो हामीले डिराइभ गऱ्यौँ। अब डीमा डिएक्स बाई डिटीको ठाउँमा यो केटीको फर्ममा यसलाई लेख्ने, अर्थात् डिटीलाई यतापट्टि पठाउने र ए माइनस एक्सलाई यतातिर ल्याउने। रिएक्सन ए इक्वेसन कस्तो हुन्छ? Dx upon A minus x is equals to K one dt, यी यसरी लेख्ने, केटीलाई एकै ठाउँमा लेख्ने। अगाडि जिरो अर्डरमा पनि के गरेको थियौँ हामीले? केटीलाई एसो फर्ममा लेखेको थियौँ र के यो डिटीलाई उतापट्टि पठाएको थियौँ र यसरी इन्टिग्रेट गरेको थियौँ भने यहाँ पनि सेम त्यही हुन्छ र यसमा पनि इन्टिग्रेसन गर्ने। इन्टिग्रेसन गर्दाखेरि के भयो? Dx upon A minus x चाहिँ जुन हुन्छ त्यसको इन्टिग्रेसन हुन जान्छ। डिएक्स ओपन ए माइनस एक्सको भ्यालु कति हुन्छ? Is equals to minus ln of natural log of A minus x हुने गर्दछ। माइनस एलएन ए माइनस एक्सको पावर केही पनि छैन, त्यसैले गर्दाखेरि minus ln of A minus x हुन्छ। अर is equals to केडिटीको value K one t plus c, same to same अगाडि जस्तो भइरहेको थियो त्यही भइरहेको छ यतापट्टि पनि। अब सीको भ्यालु कति हुन्छ होला त? सीको भ्यालु यो टी is equals to जिरोमा हालेर यही इक्वेसनमा सब्सटिट्युट गरौँ। जब x is equals to zero and t is equals to zero तब सीको भ्यालु कति हुन्छ भने त्यति बेलामा minus ln A minus zero is equals to KT भनेपछि K one into zero plus c, or के यो भनेको जिरो हुन्छ, c is equals to minus ln of A हुने रहेछ। यो रहेछ सीको भ्यालु। भने सीको भ्यालु यहाँनिर सब्सटिट्युट गरिदिउँ, कति हुन्छ? Minus ln A minus x is equals to K one t plus A minus ln A, minus of ln A हुने रहेछ। यतिसम्म हामीलाई आयो थाहा पाइ। अब यति भइसकेपछि हामीले यो के को भ्यालु फाइन्ड गर्नुपर्नेछ, अर्थात् यो केलाई एक्लो बनाउनलाई के गर्नुपर्छ? यो एलएन एलाई यतापट्टि ल्याउँ, एलएन ए माइनस यो ln A minus x upon t is equals to K one. एकदमै सिम्पल म्याथमेटिक्स युज गरिरहेको छौँ। अब यो एलएनको A minus A minus x भएपछि एलएनको one upon t ln A upon A minus x भयो is equals to K one. Therefore K one is equals to one upon t times ln A upon A minus x भयो। अब एलएन भनेको के हो त भन्दाखेरि 2.303 log हो। Ln is equals to 2.303 log, अर्थात् one upon t is equals to 2.303 log लेखेर A by A minus x लेख्न पाइयो। भनेपछि लास्टमा गएर हाम्रो के वानको भ्यालु कति आउने रहेछ त? K one is equals to 2.303 divided by t times log A upon A minus x हुँदो रहेछ। यसरी हामीले के को भ्यालु यहाँबाट पनि यसरी थाहा पाउने रहेछौँ। अगाडि पनि हामीले के को भ्यालु एक्स ओपन टी निकालेको थियौँ भने यसमा फर्स्ट अर्डरमा 2.303 upon t times log A by A minus x निस्किँदो रहेछ। अब यसमा ए भनेको के हो त? ए भनेको initial concentration of reactant at time t is equals to zero, यही नै हो कि होइन? हो। र ए माइनस एक्स भनेको के हो? Remaining concentration of reactant at time t is equals to zero, अर्थात् इनिसियल र रिमेनिङ दुईटाको रेसियो रहेछ। र विज्ञहरूले यसलाई कसरी पनि लेख्छन् भने के वान अर्थात् rate constant of first order रियाक्सनलाई के भन्ने? 2.303 divided by time times log A को ठाउँमा के लेख्ने? सी not लेखिदिने, concentration of reactant at time zero, अनि अर्को भनेको सिटी लेख्ने, concentration at time t zero। भनेको सेम टु सेम हो, एउटै हो, जस्ट अलिकति छोटो बनाउनको लागि, छोटो मिठो बनाउनलाई इङ्ग्लिसको युज गरेको। This is the rate constant of first order reaction र जिरो अर्डर रियाक्सनको K naught is equals to x upon t। अब सेकेन्ड अर्डर रियाक्सन हेरौँ।
Second order reaction. A reaction is said to be of second order if the rate of the reaction depends upon the concentration of two reactants. दुईटै रियाक्टेन्टको कन्सन्ट्रेसनमा डिपेन्ड हुने, अर्थात् कुनै रियाक्सन छ भने त्यसमा दुईटै रियाक्टेन्टमा भर पर्नेलाई सेकेन्ड अर्डर रियाक्सन भनिन्छ। Reactant can be same or not. रियाक्टेन्टहरू same पनि हुन सक्छन्, डिफ्रेन्ट पनि हुन सक्छन्। मानौँ अब सेम रियाक्टेन्टवाला भयो, ए प्लस एले प्रोडक्ट दियो, this is for same product दियो अरे, मतलब टाइम टी is equals to जिरोमा ए मोल पर लिटर थियो, यो पनि ए मोल पर लिटर हुन्छ, सुरुमा जिरो हुन्छ। अनि त्यसपछि यो चाहिँ टु एक्स बन्यो अरे, एक्स होइन टु एक्स बन्छ नि त, यहाँ अगाडि पो एक्स बनिएको थियो त, भने यो केले गर्छ, ए माइनस एक्सले गर्छ, यो ए माइनस एक्सले गर्छ। At t, t is equals to t, dx by dt is equals to is directly proportional to a minus एक्सको एक्ससँग पनि भर पर्छ, ए माइनस एक्ससँग पनि भर पर्छ, अर्थात् ए माइनस एक्सको 1 1 दुइटैसँग भर पऱ्यो। अर्थात् dx by dt is equals to proportionality constant times a minus एक्सको square. अब यो ए माइनस एक्स स्क्वायरलाई यतापट्टि पठाउने, डिटीलाई यतापट्टि पठाउने र त्यसलाई इन्टिग्रेसन गर्ने, डिएक्स बाई ए माइनस एक्सको स्क्वायर, यो स्क्वायरवाला छ, यो कुनै ऊवाला छैन नि, यसमा इन्टिग्रेसन गर्दाखेरि एलएन आउँदैन, के टाइम्स डिटी। अब यसलाई इन्टिग्रेट गर्ने, इन्टिग्रेट गर्दाखेरि के हुन्छ, यो a minus x square a minus one over a minus x मात्रै बन्छ, ए माइनस एक्स मात्रै बन्यो, is equals to k times k two मानौँ, यसलाई के टू मानौँ, यसको second rate constant of second order रियाक्सनलाई के टू मान्यौँ, अनि डिटीको ठाउँमा k two t plus c यस्तो भयो भने अब के हुन्छ, यसमा एक्स is equals to zero र टी is equals to zero लगाएर सीको भ्यालु थाहा पाउन सकिन्छ। अर्थात् सीको भ्यालु यहाँबाट के आउँछ, एक्स is equals to zero, यसको ठाउँमा zero, one upon a is equals to k two t, यो पनि जिरो बन्छ, is equals to C भनेपछि c is equals to one upon a आउँछ। यसरी सीको भ्यालु थाहा पाउन सकिन्छ। Is equals to one upon a minus x is equals to k two t plus one upon a भने अब के टूको भ्यालु फाइन्ड गर्नु पऱ्यो। K two is equals to one upon a minus x whole upon t minus plus minus one upon a, यस्तो हुन्छ नि, ठ्याक्कै यस्तै हुन्छ। So k two is equals to यसरी के टू निस्किन्छ। यो यतापट्टि गयो, एलसिएम सेलसिएम लियो, त्यसपछि टी पनि अलिकति माथितिर चढ्यो, यहाँनिर आयो at times a minus x, therefore k two is equals to x upon at times a minus x. So the rate constant for second order reaction when reactants are same is a x upon at times a minus x. अब रियाक्टेन्ट सेम नहुँदाखेरि चाहिँ के हुन्छ, A plus B gives product हुने भयो नि त। ए प्लस बीले प्रोडक्ट दिँदाखेरि के हुने गर्छ, Initially A A mole per liter थियो, B B mole per liter थियो, प्रोडक्ट जिरो थियो। जब प्रोडक्ट एक्स फर्म भयो तब ए माइनस एक्स बन्यो, बी र बी बी माइनस एक्स बन्यो। अब डिएक्स बाई डिटी कति हुन्छ होला त? डिएक्स बाई डिटी दुइटैमा भर पर्ने भएको कारणले गर्दाखेरि यस्तो भयो, proportionality second order rate constant of second order reaction k two आयो, यस्तो भयो। अब डिटीलाई यतापट्टि पठाउने, ए माइनस एक्स बी माइनस एक्सलाई तलपट्टि ल्याउने, यस्तो फर्म आयो। यस्तो फर्मलाई इन्टिग्रेसन गर्नलाई साह्रै गाह्रो पर्छ, त्यसैले गर्दाखेरि यसलाई हामी पार्सियल फ्र्याक्सनमा डिभाइड गरिदिने, अर्थात् ए माइनस बीलाई माथिपट्टि फर्म बनाउने ताकि ए माइनस एक्स र बी माइनस एक्स तलपट्टि फर्म होस् र ए माइनस बीले डिभाइड होस्। यो यसरी आएको या फेरि यसरी आएको भनेर जसरी हुन्छ बुझ्दा हुन्छ। यो सेम टु सेम भनेकै यही हो, यही पोर्सन मात्रै हो। अब त्यसैले यो भ्यालुलाई चाहिँ यसको ठाउँमा सब्सटिट्युट गरिदिने। यसरी ए माइनस बी निकालिसकेपछि अब चाहिँ इन्टिग्रेसन गर्ने, अब चाहिँ हामीलाई इन्टिग्रेसन गर्न आउँछ, इन्टिग्रेसन इन्टिग्रेसन इन्टिग्रेसन। त्यसै गर्दै एलएनको बी माइनस एक्सको integration minus ln b minus x minus यो साइन माइनस, अनि त्यसपछि ए माइनस एक्सको minus ln a minus x. त्यसै गरी अब सीको भ्यालु यहाँनिर सब्सटिट्युट गर्न खोज्दाखेरि सी यसको ठाउँमा x is equals to zero t is equals to zero हालेर यो इक्वेसनमा सब्सटिट्युट गरेपछि के हुन्छ भने c is equals to one upon a minus b times ln a upon b, यस्तो भ्यालु निस्किन्छ। अब यसरी के टू टी सीको भ्यालु यहाँनिर हालिदिने, सीको भ्यालु हालिसकेर यो भ्यालुलाई फेरि लेख्ने, ln a b minus x यहाँ चाहिँ प्लस ए माइनस एक्सवाला छ, यहाँनिर अगाडिपट्टि प्लस छ, यो साइन प्लस बन्यो र यो चाहिँ नेगेटिभ भएको कारणले गर्दा ए माइनस एक्स माथि आयो, बी माइनस एक्स माथि आयो। अब यो एलएन ए ओपन बीलाई फेरि यतापट्टि लग्दाखेरि के हुन्छ, योसँग ए माइनस बीसँग ए माइनस बी टाँसिन्छ भने यो ए ओपन बी चाहिँ यतापट्टि योसँग आएर यहाँ अझै डिभाइड भएर बस्ने गर्दछ, अर्को minus ln a upon b भएर डिभाइड भएर यहाँनिर बस्ने गर्दछ र जस कारणले गर्दा के टु टीको भ्यालु यस्तो हुन्छ। अब टीलाई यतापट्टि पठाइदिउँ अनि के टूको ठाउँमा यो लेखौँ अनि एलएनको ठाउँमा 2.303 लग हालौँ, के हुन्छ त भ्यालु? यस्तो भ्यालु निस्किएर आन्सर आउँछ।